नमस्कार दाजु। हाम्रो 8 नम्बर वडामा जनतासँग वडा अध्यक्ष कार्यक्रम अन्तर्गत जनताको घर घरमा वडा अध्यक्ष भेटघाट तथा संवाद कार्यक्रम हामीले 8 नम्बर वडाले आयोजना गरेको छ। अहिले हामी हरेक किसानको घरमा वडा कार्यालयले कस्तो कस्तो योजना बनाउनु पर्छ, किसान लक्षित कस्तो कार्यक्रम बनाउनु पर्छ, अनि हाम्रो नगरपालिकाबाट गाई पालन, पशुपालन अनि पशुपन्छी पालन किसानहरूको शाखाहरूले कतिको सेवा दिएको छन्, यसको बारेमा जानकारी लिन हामी तपाईँको घरमा, तपाईँको यो खोरमा तपाईँसँग कुराकानी गर्न आएको छौँ। सर्वप्रथम तपाईँले यो जो बाख्रा पालन गरिराख्नु भएको छ, कहिलेदेखि सुरु गर्नुभएको हो? आफ्नो परिचयसहित यसो जानकारी गरिदिनुहोस् न।
ए नमस्कार, मेरो नाम लक्षिराम चाैलागाइ, राजापुर नगरपालिका 8। मैले बाख्रा पालन 2078 सालबाट सुरु गरेको। यसमा साथै बाख्रामा मैले जस्तै युट्युबमा हेरिन्छ राम्रा खालका खसी बोकाहरू त्यस्तै उत्पादन गर्ने लक्ष्यले मैले गर्न खोजेँ, तर यहाँको ठाउँ खै उपयुक्त भएन कि के भयो। मैले राजस्थानबाट पनि बाख्रा, राजस्थानी बाख्रा पनि पालेँ। राजस्थानी बाख्रामा चाहिँ अलिकता जात चाहिँ राम्रो लाग्यो, तर बच्चा पाउने चाहिँ लगभग 1.5 वर्षमा एकपटक मात्रै पाउने।
ए, त्यो पनि कतिवटा, एउटा पाउँथ्यो कि दुईटा?
त्यही भएर त्यो अलि दुईवटा पाउँछ, दुईवटा पाउँछ।
ए, दुईटा। ए।
त्यस्तै हामीलाई चाहिँ उन्नत जातको यहाँको लोकल ल्याएपछि उत्पादन बढाउने मात्रै हो, त्यो खसी लायकदार त्यो उहरू नहुने, बाहिरका जस्तै देखाइन्छ के अरे जमुनापारी भन्ने, अनि यस्तै नयाँ नयाँ जातहरू ल्याएर किसानलाई हल्का सपोर्ट गरिदिया भए चाहिँ राम्रो खालका हुन्थे। तर यहाँको लोकल चाहिँ वर्षमा दुईपल्ट ब्याउने चाहिँ राम्रो जातहरू तयार नहुने, खसीहरू त्यही 15 किलो 20 किलो 25भन्दा माथि जाँदै नजाने।
ए, ठुल्ठुलो। ए।
राजस्थानी तपाईँको 60-65 किलो। मैले खसी त्यो बोका बनाएँ, बोका चाहिँ पुरा यहाँ बराबर थियो। त्यसलाई चाहिँ पछि त्यो मान्छेलाई हान्न लाग्यो, त्यसलाई खसी बनाएर बेचेँ लगभग 55,000मा।
ए।
त्यस्तो जातहरू पालेपछि पैसो पनि आउने, अनि पाल्न पनि आफूलाई रहर लाग्ने।
रहर लाग्ने हो।
अब साना पालेपछि अब उत्पादनको लागि मात्रै बगाल मात्रै हुन्छ, चरीचरणको व्यवस्था छैन। चरीचरणको व्यवस्था भए अलिक सहिलो हुन्थ्यो, छैन आफै चाहिँ घाँसहरू छिटेर सङ्कलन गरिकन त्यसरी पाल्ने गरिरहेछ।
ए।
तर जस्तै अब नेपाल सरकारले कृषि क्षेत्रमा पशु पन्छी कृषिमा भनेर केही लगानी गर्यो, कति 6% ब्याजमा लगानी गर्दा किसानहरू आकर्षित भए, त्यसबाट लोन लिएर पनि किसानहरूले काम गरे। तर स्थानीय निकायमा त्यसको हल्का सपोर्ट भएन। यसरी किसानहरूलाई प्रोत्साहन दिने र राम्रो जातहरूलाई उपलब्ध गराउने स्थानीय सरकारले लगानी नगरे पनि किसानले स्वयं गर्थ्यो। तर फलाना ठाउँमा यस्तो छ है जातहरू, यो पाल्दा अझ राम्रो हुन्छ भन्ने कुरो पनि आउँथ्यो।
हो।
जस्तै गडेउला पालनको उसमा गरेँ मैले, गडेउला ल्याएर राखेँ।
ए।
गडेउलामा चाहिँ अलिकता हाम्रो यहाँ खेती किसानीमा अलिक गाह्रो रहेछ, किनभने चाहिँ गडेउलाको मल थोरै हुने, जग्गाहरू हाम्रो धेरै हुन्छ। अब त गमला खेती गर्नेलाई, करिया सवारी गर्नेलाई गडेउला खेती ठिक रहेछ, नत्र यो चाहिँ ठुलो खेती गर्ने जस्तै 10 कट्टामा गडेउला पालेर त्यसको मल उत्पादन गरेर छिटो भने चाहिँ धेरै लगानी।
ए।
अब त्यो हिसाबले गडेउला पालनमा मैले त्यति उपयुक्त मानिनँ।
ए।
तर सहर बजारतिर गडेउला पालन चल्ने हो। यस्तै
अनि हाम्रो यो पशु सेवाबाट के के सेवा सुविधा के पाउनु भएको छ कि नै?
पशु सेवाबाट कुनै सुविधा पाएको छैन। अब कहिलेकाहीँ जुका दबाई दिने गर्छ, अरू उपाय पर्यो कागजमा लेखिदिन्छ, किनेर ल्याउनुपर्छ। पशु सेवाबाट कुनै भएको छैन त्यो,
जुकाको दबाई बाहेक अरू त्यसरी सुविधा छैन।
अरू कुनै पनि सुविधा छैन।
अनि जसले कहिलेकाहीँ खोप लगाउने हुन्छ नि बाख्राहरूमा?
खोप लगाउने वडा मार्फत कहिले आउँछ त्यो गराइन्छ, तर पशुबाट ल तपाईँहरूको यो छ भनेर सेवा केन्द्रबाट त्यसरी उ भएन,
ए, सेवा केन्द्रबाट त्यो अन्य जस्तै कहिलेकाहीँ तालिममा बोलाउने, अनि त्यसपछि यस्तो यो ठाउँको लागि यो यस्तो बाख्रा चाहिँ नि उपयुक्त छन् भनेर
छैन, त्यो कुनै पनि छैन।
त्यो चाहिँ कहिले चाहिँ तालिम क्लास कहिले कहिले दिएको छैन।
त्यसरी गरिया छैन, कहिल्यै दिएन है।
हजुर हजुर।
ए अनि जस्तै अब हाम्रो बाख्राको
तर मेरो विचारमा बाख्रा भन्दा पनि यो भैँसीमा अलिअलि ठिक लाग्यो, भैँसीमा ठिक लाग्यो।
भैँसीमा भैँसी पालन राम्रो कि गाई पालन राम्रो दाजु?
गाई पालन दुध उत्पादनको लागि गाई पालन राम्रो छ, तर समस्या के भने त्यसका बाछाहरू भएपछि अलि समस्या त्यसमा।
ए ए
भैँसीमा कस्तो भने चाहिँ तपाईँको भैँसी पाल्यो दुध पनि आउँछ, प्लस त्यसका पाडापाडी भएपछि तुरुन्त बिक्ने, तुरुन्तै पैसा।
बिक्ने। ए
जस्तै हजुरको 2 वर्षको पाडा भयो भने चाहिँ लगभग 20-25 हजारसम्म जान्छ। अब त्यो गाईको बाछा भयो भने चाहिँ 1000 रुपियाँ तिरेर पनि लान मान्दैन,
उल्टै पैसा तिरेर पनि।
पैसा तिरेर लगाइदियो गौशालामा भनेर कतिपयले गरे हन्, 1000 दिएर 1500 दिएर गौशालामा लगाएर आऊ भनेर उल्टो पैसा तिरेर मानिसलाई मान्छे लाउनुपर्छ। त्यही हिसाबले गाईमा अहिले जर्सी गाईहरू छ, जर्सी गाई दुधको लागि बहुत राम्रो छ।
त्यस्तो होइन। ए भैँसीभन्दा बढी दिँदो रहेछ नि त दुध होइन?
तपाईँको बढी दिन्छ। हजुरको भैँसीले, राम्रो भैँसीले 6 लिटर क्रस गर्न सक्दैन, 6 लिटर क्रस गर्न सक्दैन। तर त्यसको मूल्य भनेको 1.30 1.40सम्म हुन्छ, 1,40,000 1,30,000सम्म हुन्छ। भनेपछि गाईहरू त तपाईँको 75,000 80,000 60,000ले त्यो गाईहरू पाउँछ। जो कि ती गाईहरू एक टाइममा 6 लिटर 3 टाइम दुहुने गर्छन्, 6 3 18 लिटर आउँछ, तिन टाइम दुहुने गर्छन् कतिपयले।
3 टाइम एक दिनमा? ए
गाईमा धेरै छ। तर हिन्दू संस्कार अनुसार त्यो जर्सी गाईको चाहिँ अब दुध चाहिँ पूजा आजा यसो धर्मकर्ममा अलि चल्दैन भन्ने भनाइ छ र चलाउँदैनन् पनि।
अनि दुध चल्दैन भन्छन्।
त्यही भएर म मेरो लोकल गाई राख्न कारण नै त्यही हो।
ए अनि कति बाख्रा पाल्नु भएको छ दाजु?
बाख्रा मसँग अहिले 18वटा छन्।
18वटा है।
हजुर।
ए अनि यो बाख्रा बेच्नमा कतिको कठिनाइहरू छन्, बजार कस्तो छ यसको?
बाख्री बेच्नमा अप्ठ्यारो छ, कठिनाइ नै छ। अब खसी भएपछि बेच्नलाई सजिलो छ, 550 रुपियाँ जिउँदो किलोको हिसाबले लाने गर्छन्, त्यो अलि सजिलो छ।
ए
तर खसी बढाउनलाई गाह्रो हो। जो भने जस्तो हामीले सोचेका हुन्छौँ। जस्तै मैले उदाहरण दिएँ नि, भैँसी लाँदा गर्दाखेरि भैँसीले चाहिँ तपाईँको मासिक रूपमा लगभग 12,000 10,000सम्म मासिक दुधको आम्दानी आउँछ भने त्यसरी जो भैँसीको छ त्यो हिसाबले बाख्राहरूमा आउँदैन। केही नभए खसी अब उ गर्नलाई 2 वर्ष लाग्छ। एउटा खसी उत्पादन उ गर्नलाई बेच्नलाई 2 वर्ष त कुर्नुपर्छ, बढी कुर्न पर्ने र चरीचरणको अभावले अलि बाख्रामा अलिक गाह्रो।
2 वर्ष। ए चरीचरणको समस्या पनि। अब कि त घाँस आफूले रोप्नु पर्यो धेरै, पराले घाँसहरू। अनि
घाँस रोपेर पनि त्यसलाई चाहिँ अलि चराउन घुम्ने भयो भने चाहिँ यताउता भए चाहिँ अलिकता उ हुने, फैलाउने।
अनि ए अनि जस्तै अहिले हामी वडा कार्यालयबाट यो वैशाख महिना हो होइन, आउने आर्थिक वर्षको लागि बजेट छुट्याउने समय, बस्ती स्तरका योजनाहरू अनि क्लस्टर वाइज योजनाहरू छनौट गर्ने बेला हो। अब आउने वर्षमा हामी किसानहरूसँग किसान मैत्री बजेट बनाउन खोजिरहेको छौँ। त्यही भएर धेरै किसानहरूसँग यसरी भेटघाट गरेर तपाईँहरूको समस्या के छ, वडाले के गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने यसरी नै अब भेटघाट गरिरहेको छौँ। त्यसकारण हजुरको सुझाव के छ, वडा कार्यालयले हाम्रो लागि यो बाख्रा पालन किसानहरूको लागि यस्तो गरिदिँदा राम्रो हुन्थ्यो, पशुपालन किसानहरूको लागि यो गरिदिँदा राम्रो हुन्थ्यो भन्ने केही छ त्यस्तो गरिदिन सक्ने कामहरू वडा कार्यालयबाट?
अब सकिने अब त्यही हो, आर्थिक हुन्छ, आर्थिक सकिँदैन। उन्नत जातको बिउहरू उत्पादन काहीँ यसो बाख्राहरू कन्ट्याक्ट गरिकन केही केही पर्सेन्ट
उन्नत जातका बाख्राहरू किसानले बेहोर्ने, केही पर्सेन्ट वडाले बेहोर्ने।
किसानले बेहोर्ने, केही पर्सेन्ट वडाले बेहोरेर त्यो गराइदिए भए अलि राहत हुन्थ्यो। र बिचबिचमा क्लासहरू जस्तै हामीले अब सामान्य हिसाबमा पालेपछि एउटा व्यवसाय हिसाबमा पालेपछि त्यही हिसाबमा जानुपर्ने हुन्छ। त्यसलाई कुन समयमा गोठ सफा गर्ने अनि कति समय कति दिनपछि जुका औषधि खुवाउने, त्यो चाहिँ नलेज किसानमा भएन भने फस्टाउन सक्दैन रहेछन्।
ओहो। हो हो, त्यो रहेछ हो।
नफस्टाउनको कारणै त्यही रहेछ। एउटा किसानलाई पाल दिए, घाँस दिए, सबै दिए, तर त्यो फस्टाएन भनेपछि कारण त केही छ नि। अब किसानलाई त्यो नलेज भएन, कुन कारणले त्यो फस्टाएन भन्ने भयो।
हो हो हो।
खाना दिएछ, दाना दिएछ, किन फस्टाएन? कारण त के गोठ सफा छैन अथवा जुका परेको छ अथवा उपायले गरेको छ त्यो किसानलाई त्यति तालमेल पनि नमिलिकन त्यो उसको तालिमको व्यवस्था गरिदिए पनि प्रभावित हुन्थ्यो किसान।
अथवा नै खानाको पनि तालमेल मिलाउनु पर्दो रहेछ नि त होइन? त्यो सुक्खा कति पर्सेन्ट होइन, गिलो कति पर्सेन्ट हो। अनि जस्तै अहिले अब नगरपालिकाले पनि बजेटको तयारी गरिरहेको छ होइन, वडाबाट हुने योजनाहरू वडाबाट भयो, जस्तै नगरपालिकाबाट पनि यो गरिदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने त्यस्तो छ भने नगरपालिकामा पनि हामीले त्यस्तो भयो भने पहल गरौँला होइन। अनि त्यसपछि अन्य जस्तै हामीले यो बाख्रा पालन किसानहरूले बेहोरिरहेको समस्याहरू के हुन्, एकदम त्यस्ता समस्याहरू जो चाहिँ नि किसानले एकदमै सबै अधिकांश किसानले त्यो झेलिरहेको त्यस्तो जटिल समस्याहरू के के हुन सक्छन्?
जटिल समस्या भनेको जस्तै गाई भैँसी पालेर दुध उत्पादन हुन्छ, दुध समयमा बिक्री वितरण नहुनु, अब बजारको अभावले, यहाँको बजारको अभावले हो अथवा त्यहाँ चाहिँ सप्लाई गर्न नसकेर हो, दुधको समस्या जटिल छ।
बिक्री हो हो। उम्, उम्, उम्,
जस्तै यसमा घिउ उत्पादन हुन्छ, घिउ मान्छे डाल्डा किनेर खान्छ, यो राम्रो घिउ गर्दैन, किनभने त्यो सही सदुपयोग हुन सकेका छैन।
उम्,
अब किसानले चाहिँ कति सक्यो किनन्, किसानले किन सबै घरमा छ, किन्न सक्दैन, तर बाहिर जानुपर्ने, बाहिर नगएका कारणले दुधको व्यवस्था नभइकन
हो। उम्, उम्,
किसानहरूलाई बहुत मर्का परेको छ। जस्तै नगरपालिकाले सुत्केरीको लागि 2 महिना दुध उ गरेको थियो, धेरै सजिलो भएको थियो।
उम्,
नगरपालिकाले त्यो छुट्ने बित्तिकै फेरि हाहाकार मच्यो। अब दुध छ, 10 लिटर 15 लिटर दुध छ, तर डेरीले लगाएको छैन, यता चाहिँ घरमा चाहिँ खान सकेका छैन भनेपछि त्यो खेर कतिपयले खेर फाले।
उम्,
जस्तै अघि कुरा गर्नुभएको थियो चुम्बन भन्ने भोगपुरको एउटा, उसले चाहिँ 18 लिटर दुध छ, अब त्यो डेरीले लिएन, के गर्ने यार, गाउँकोलाई लौ खाऊ भनेर बाँड्छु भनेर भन्थ्यो।
उम्, किसान।
त्यस्तो किसानलाई पीडा छ।
उम्, हो,
जस्तै ऊहरू टमाटर गोबीहरू उत्पादन हुन्छ, 5 रुपियाँ 2 रुपियाँ किलो।
उम्,
हामी काठमाडौँ जाँदा मैले अस्ति नै यो हजुरको काठमाडौँ जाँदा 180 रुपियाँ दर्जन केरा
उम्, उम्, काठमाडौँमा।
काठमाडौँमा। अब टमाटरै त्यही हिसाबमा छ, अब प्याजै त्यही हिसाब।
ए,
तर हाम्रोमा के छ, 2 रुपियाँ जब सिजनमा एउटा हामीलाई चाहिँ नगरपालिकाले कोल्ड स्टोरको माग राखिदिएको भए किसान केही प्रभावित हुन्थे। जस्तै हामीसँग अहिले त्यो टमाटर छ, प्याज छ अथवा गोबी छ, कमसेकम हामी कोल्ड स्टोर गरिदिए भए बिक्री गर्न नसके पनि अफ सिजनमा चाहिँ त्यो झिकेर खान त सक्थ्यौँ।
अँ, हो, भित्र हो। उम्,
जस्तै आलु उत्पादन हुन्छ, आलु किन्दाखेरि चाहिँ लगभग 2000 रुपियाँ क्विन्टल लगानी बिउ उत्पादन भयो भने चाहिँ 1000 रुपियाँमा झरिदिन्छ, 700मा झरिदिन्छ।
उम्, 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 उम्,
त्यही हिसाबले कोल्ड स्टोरको अलिकता
भयो भने राम्रो
चाहिँ नगरपालिकाले पहल गरिदिएको भए अलि किसानहरू, यहाँका किसानहरू धेरै प्रभावित हुन्थ्यो भन्ने मलाई लाग्छ।
हुन्छ। अनि अब अन्तिममा अब अरू किसानसँग पनि भेट्न छ। विशेष गरिकन अहिले यो जो बिमा छ नि, हजुरहरूले यो बाख्राको बिमा गर्नुभएको छ कि नै?
बाख्राको बिमा गऱ्यो, बिचमा बिमावाला पनि बिच बिचमा नआउने, त्यही भएर 2 वर्ष गऱ्यो, त्यसपछि 2 वर्ष गऱ्यो, त्यसपछि गरे होइन।
अँ, ए, ए। अनि बिमा गऱ्यो भने त सजिलो हुन्छ होला नि त बाख्रा बिक्यो भने।
सजिलो हुन्छ, सजिलो हुन्छ, बिमा गरे धेरै सजिलो,
अनि जस्तै हामीले वडा कार्यालयबाट यो बिमामा चाहिँ नि अलिकति सपोर्ट गरिदियो भने तपाईँहरूलाई सहज हुन्छ।
धेरै धेरै राम्रो, धेरै राम्रो भने।
अँ,
तर बिमामा त्यति मान्छेको गएको छैन, कन्सेप्ट गएको छैन।
अँ,
यदि कन्सेप्ट गयो भने बिमा जस्तै म स्वास्थ्य बिमाको कुराहरू गर्छु, गाउँमा किसानहरू भेटिन्छन्, उहाँहरूलाई भन्छु बिमा किन गर्नुहुन्न।
अँ, हो,
एकजना हिजो खल्लामा एकजनाको प्रेसरले हाने रहेछ, उसले महिनामा 3000को औषधि किनेर ल्याउँछ।
उम्, उम्,
मैले तपाईँले बिमा गरे भए त बिमाबाट आउँथ्यो,
हो, 1 लाख बराबर त खर्च पाउँछ नि त औषधिको त।
1 लाख बराबर अन्य अन्य बिमार लाए पनि उ गर्थ्यो, किन गर्नु भएन।
हो, हो, हुन्छ।
त्यस्तै यो उसमा पनि बिमा गर्दा नि भेटनरीसँग कन्ट्याक्ट गरिकन
उम्,
भेटनरीसँगै नै कुरा राखेर भेटनरीले बिमा मार्फत बिमाको आएका पशुहरूलाई बिमा मार्फत नै औषधि उपचार जस्तै किन्न पठाइन्छ, त्यो नकिनेर त औषधि बिमाको लागि मात्रै उपलब्ध गराएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
उम्, हो, हो,
बिमा त गर्ने, तर स्वास्थ्य बाख्राको पनि स्वास्थ्य बिमा साथै बिमा स्वास्थ्य बिमा दुइटै भयो भने अझ राम्रो हुन्थ्यो।
स्वास्थ्य बिमा, बाख्राको पनि स्वास्थ्य बिमा। ए, स्वास्थ्य बिमा ए, यो नयाँ कुरा ल्याउनु। ल, आज हजुरसँग भेटघाट भयो, धेरै कुराकानीहरू भयो, सुझावहरू पनि दिनुभयो। तपाईँले दिएको सुझावहरू हामीले रेकर्ड गरेको छौँ। यसलाई हामीले युट्युबमा पनि प्रसारण गर्नेछौँ र तपाईँले दिएका सुझावहरूलाई केन्द्रमा राखेर हामी आउने वर्षको योजना, नीति तथा कार्यक्रममा पनि समेट्न भरपुर कोसिस गर्नेछौँ। हस् त, आजलाई यति नै।
हस् हस् हस्।